पहिलाको महानगरपालिका र अहिलेको महानगरपालिकामा धेरै चेन्जेस भएको छन्। अझ यसलाई चाहिँ ग्लोरियस र टुरिज्मको हब चाहिँ बनाउन सक्यो भने हाम्रो यो महानगर चाहिँ अझ राम्रो हुन्छ भन्ने मलाई लाग्यो।
के छ यो चमत्कारै भयो, यस्तो सुन्दर देखिएको छ।
स्पेसली बालेन शाहलाई हामीले चाहिँ मध्यनजर गर्दाखेरि एउटा साधारण व्यक्तिले जुन आर्किटेक्ट जुन गर्नुपर्ने महानगरपालिकाको अरू व्यक्तिले गर्नुभन्दा उहाँको ओभियसली राम्रो भएको कारणले चाहिँ म आफू एज अ इन्जिनियर पनि त्यो लेभलमा चाहिँ त्यो लेभलको मान्छे चाहिँ चाहिँदो रहेछ भन्ने एउटा एकदमै राम्रो म्यासेज चाहिँ गएको छ। अन्त दोहोरो तरिकाले एकदमै डिसिप्लिन भएर जुन एउटा पहिलाको जुन शासक वर्गमा जुन डिसिप्लिन थियो त्यसलाई चाहिँ उठिँदै एकदमै कडा शासकको हिसाबले चाहिँ हामीले काम गर्नुपर्ने रहेछ र त्यही लेभलमा चाहिँ अझ दरिलो साथ चाहिँ काम गर्नुहोस् भनेर हामीले बालेन शाहलाई चाहिँ त्यही भन्न चाहन्छौँ।
जस्तो तपाईँले कडा शासक भन्दै गर्दा बालेन शाहको त्यो जुन प्रवृत्ति छ, कडा हुनुहुन्छ उहाँ पनि आफै पनि, त्यो त राम्रो हो जस्तो लाग्छ तपाईँलाई?
केही काम गर्नलाई केही अब जस्तो यस्तो हो हजुरको साधारण बच्चाले चाहिँ अब सर्पतिर चाहिँ आफू दौड्दै जाँदा चाहिँ हाम्रो मनमा चाहिँ मैत्री चित्त चाहिँ हुनुपर्छ। यो महानगर चाहिँ अझ राम्रो हुन्छ भन्ने मलाई लाग्यो।
के छ यो चमत्कारै भयो, यस्तो सुन्दर देखिएको छ मजाले।
चमत्कार त्यस्तो रूपमा चाहिँ भन्न मिल्दैनन् होइन, अझ धेरै कामहरू बाँकी छन्।
हो।
तर अझ चाहिँ जिल्ला प्रशासन र अदालतको हिसाबले जुन एउटा चाहिँ 7-8वटा मुद्दा चाहिँ जुन बालेन शाहको पल्टाइदिएका छन्
300, 300 मुद्दा
होइन, त्यो मुद्दा चाहिँ हालेको, तर अझ चाहिँ काम गर्नुपर्ने मुद्दाहरू चाहिँ पल्टाइदिएको त्यो चाहिँ हामीलाई राम्रो लागेको छैन।
हो लागेको छैन भनेपछि।
हजुर, त्यो चाहिँ विकासको कामलाई चाहिँ रोकिनु भएन हाम्रो चाहिँ।
जस्तो अहिले चाहिँ नि पार्टीहरूले घेराबन्दी पारेर राम्रो काम गर्दा गर्दै भन्ने कुराहरू आएको छ, वडा अध्यक्षहरूले काम गर्न दिएन भन्ने कुराहरू आएको छ, यो विषयमा के भन्नुहुन्छ?
हजुर, वडा अध्यक्षले चाहिँ मलाई लाग्छ उहाँहरूले अध्ययन अझ बेसिकली थ्योरिटिकली भन्दा नि प्र्याक्टिकल वेबाट नगर्नु भएको कारणले चाहिँ ती समस्याहरू आइरहेछन् होइन।
हजुर,
त्यस्तो गर्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि काम गर्न दियो, काम गर्नलाई होइन त?
काम गर्नलाई चाहिँ काम गर्न दिउँ भन्दा पनि अझ चाहिँ जुन अनुभवको हिसाबले राम्रो छन् त्यसलाई चाहिँ बढावा दिनुपर्छन्।
हजुर,
जो थ्योरिटिकल काममा चाहिँ आफूले अनुभव नभएको कामहरू चाहिँ होइन हुनुभन्दा त्यो कामहरूलाई चाहिँ उहाँले अड्कल लाउनु चाहिँ राम्रो होइन त्यो।
हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
केही छैन।
कहाँबाट आउनुभयो?
हाई, हामी कताबाट? हामी यतैतिर।
यता आउनुहोस् न। यो पेन्टिङ तपाईँहरू हेर्दै हुनुहुन्छ, तपाईँले सोच्नु भएको थियो यो पेन्टिङ यहाँ हुँदै होला, यस्तो यो काठमाडौँ सहर यति सुन्दर हुँदैछ भनेर?
नै दिएन। It's very beautiful है, तर कस्तो राम्रो कि।
यहाँ मात्रै हो कि लाइक सबै एरियाहरूमा बिस्तारै हो? यहाँ मात्रै हो कि सबै एरियाहरूमा हुँदै?
अहिले सुरुवात यहाँ भएको भन्दै हुनुहुन्छ पेन्टरले होइन? तपाईँलाई कस्तो अनुभूति भइरहेछ यसरी यहाँ सुन्धारा अगाडिको यो वालमा यस्तो राम्रो राम्रो पेन्टिङहरू भइरहेको देख्दाखेरि?
Very nice,
Very nice.
हुनुपर्छ यस्तै अपकमिङ टाइममा पनि है। त्यही भएर इन्टरनेसनल।
जेभियर्स इन्टरनेसनल कलेजमा पढ्नुहुन्छ? एहे हो। अनि आज यहाँ घुम्न आउँदाखेरि एक्कासी यस्तो देख्दाखेरि रमाइलो लागिरहेछ, फोटो खिचौँ खिचौँ पनि लागिरह होला।
राम्रो लाग्यो।
तपाईँको त मास्क लगाएको छ, कसैले पनि देख्नु भएन नि, नदेखेकै राम्रो हुन्छ।
अर्को नदेखेर राम्रो।
हजुरको पनि परिचय दिनुहोस् न।
मेरो नाम सुप्रिया। Hi everyone.
हजुर, यो चाहिँ अनलाइन खबर नेपालमा आउँछ।
पनि हाम्रो जस्तै अब सांस्कृतिक सम्पदाहरूले चाहिँ हामीले अलिकति जोगाउनुपर्छ, यसको संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले पनि हामी अगाडि बढिरहेको छौँ।
यो कम्प्लिट हुन कति जति टाइम लाग्छ होला?
एक घन्टा जति लाग्छ।
एक घन्टामा यो पिक्चर कम्प्लिट हुन्छ। यो पिक्चरको बारेमा अलिकति बताइदिनुहोस् न, यसको सांस्कृतिक महत्त्व, धार्मिक महत्त्व सबै छ यसको होइन, थोरै बताइदिनुहोस् न।
हजुर, यो चाहिँ हाम्रो कालभैरव बनाइरहेको हो हाम्रो बसन्तपुरको। अनि यो चाहिँ अहिले एकदमै फेमस छ। अब सबै बाटोमा हिँड्ने मान्छेहरूले पनि ढोगेर गइरहेको हुन्छ। पेन्टिङ देखेर एकदम खुसी भएको छ। के अरे प्रतिक्रियाहरू पनि एकदम पोजिटिभ आएर छ, एकदम खुसी भयो।
यो चाहिँ काठमाडौँ महानगरपालिकाले गरेको हो कि कसले गरेको?
काठमाडौँ महानगरपालिका प्लस हाम्रो ललित कला प्रज्ञा प्रतिष्ठान छ नक्सलमा, त्यो नाफा भन्छन्, त्यहाँबाट पनि कोलाबरेट भएर हामी काम गर्छौँ।
यो यसरी गर्नुपर्छ भनेर चाहिँ कहाँबाट पहल कदमी सुरुवात भएको?
यो यसरी गर्नुपर्छ भने त हाम्रो काठमाडौँ महानगरपालिका र हाम्रो ललित कला प्रतिष्ठान दुईजनाको कोलाबरेट प्लस बालेन शाह भएर पनि
बालेन शाहले नै यो कन्सेप्ट ल्याउनु भएको हो या ललित कला प्रतिष्ठानले?
सबैजना त्यही कोलाबरेट टिमवर्कबाट कन्सेप्ट आएको हो।
ए, सबैभन्दा पहिला प्रस्ताव गर्ने चाहिँ कसले भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ।
त्यो सबैभन्दा प्रस्ताव त अब काठमाडौँ महानगरपालिकाले पनि हो, प्लस हाम्रो नेपाल ललित कला प्रतिष्ठानले पनि।
ए, महानगरपालिकाले पहिला यो कन्सेप्ट ल्याइसकेपछि अब यसको पिक्चर बनाउने आर्टिस्टहरू त ललित कलामै पाउनु हुने भयो होइन?
हजुर
त्यो हुनाले उहाँ ललित कलासम्म पुगेर तपाईँहरूलाई यो आह्वान गर्नुभएको हो।
हजुर।
ए, यसको तपाईँहरूले पारिश्रमिक पाउनुहुन्छ?
पारिश्रमिक पाउन त पाउँछ, तैपनि हामी आफ्नो प्रतिभा देखाउनको लागि चाहिँ एकदम आतुर भएर चाहिँ
ए, तपाईँ चाहिँ आफ्नो प्रतिभा देखाउँदै हुनुहुन्छ, प्रतिभा देखाउन पाएकोमै खुसी हुनुहुन्छ होइन?
त्यसैमा खुसी छु।
यो बाहेक अरू पनि तपाईँ आफैले बनाउनु भएको कि अरू साथीहरू पनि हुनुहुन्छ?
होइन, हाम्रो टिमवर्क गरिरहेको छ अहिले, साथीहरू पनि हुनुहुन्छ, आर्टिस्टहरू सबैजना।
अहिले यहाँ फोटो खिच्ने, भिडियो खिच्नेको निकै भिडभाड छ, कस्तो लागिरहेछ?
हजुर, खुसी लागिरहेछ, जस प्रतिक्रिया एकदम राम्रो आइरहेछ। सबैजना अब आफ्नो काम देखेर अथवा यो पेन्टिङ देखेर सबैजना खुसी भएको छ।
सुन्दरतामा मनमोहक नहुने त को हुन्छ र होइन?
को हुन्छ र?
यस्तो एकदमै धुलै धुलाम्मे वाल यसरी पेन्टिङ गरेर रङ्गी चङ्गी देख्दाखेरि सबैको मन लोभिएको छ। यहाँ कहिलेबाट सुरु गर्नुभयो यो?
हामी 4 दिन जति भयो।
4 दिन भयो।
हजुर,
4 दिनमा कति भनेपछि 4-5 वटा त भइसक्यो होइन?
4-5वटा अलिक बढी भयो। अब यसलाई फिनिसिङ गर्न अझै बाँकी छ। सबैजना फर्स्ट लेयर सेकेन्ड लेयर चाहिँ काम गरिसक्यो।
फर्स्ट सेकेन्ड लेयरमा यति राम्रो छ, फिनिसिङ भएपछि त पक्कै पनि यो अझ सुन्दर हुनेछ।
अब हेरौँ अब के हुँदै हुन्छ, हाम्रो बेस्ट दिने हो।
अहिले तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ?
अहिले हामी 6जना जति छ।
6जनाले काम गरिराख्नु भएको छ।
हजुर, पछि अलिकति थपिँदैछ आर्टिस्टहरू।
यो काठमाडौँ महानगरपालिकामा यस्तो पेन्टिङ गर्ने काम यो नै पहिलो हो कि अन्त पनि भइसक्यो?
अहिले चाहिँ पहिलो चाहिँ त्यो हो, यो चाहिँ यहाँ
यहाँ पहिलो हो। अब आगामी दिनमा अन्यत्रमा, अन्य क्षेत्रमा पनि गर्ने योजना के छ, केही बुझ्नु भएको छ?
हाम्रो योजना त त्यो अन्य ठाउँमा त हामीले गरिरहेको हो होइन, रेस्टुरेन्टतिर अथवा यता कुनै प्रोजेक्टहरू पाउँदैन गरिरहेको हो पेन्टिङ चाहिँ। त्यही पनि यो काठमाडौँ महानगरपालिका चाहिँ हामीलाई दिनुभएको चाहिँ पहिलोचोटि।
यसरी तपाईँले यहाँ पेन्टिङ गर्दै गर्दाखेरि मिडियाकर्मी आएर यसरी तपाईँको अन्तर्वार्ता लिनुहुन्छ भन्ने सोच्नु भएको थिएन कि थियो?
त्यो अलिकति डिस्ट्र्याक्सन चाहिँ भइरहेछ, किनभने काम कन्सन्ट्रेट चाहिँ दिन सकेको छैन काममा, किनभने अलिकति काठमाडौँको मोटो जस्तो ठाउँमा एकदम बिजी स्ट्रिट हो नि त यो।
अन्तर्वार्तामा नै समय दिनु परिरहेको छ होइन?
त्यो अलिकति असहज भयो।
यद्यपि तपाईँ खुसी हुनुहुन्छ।
खुसी नै छु अब 1-2 दिन लागि हो, त्यसपछि अहिले हामी काममा अलिकति ध्यान दिनेछौँ, बोल्ने कम तर काम ज्यादा बढी गर्नेछौँ।
तपाईँ ललित कला क्याम्पसमा पढ्नुभयो भन्नुभयो, ए कति भयो त्यहाँ पढ्नुभएको?
हजुर, धेरै भयो, हाम्रो ब्याचलर सकाइसक्यो हामीले अगाडि नै। अहिले त्यो आर्ट फिल्डमा लागेको 15 वर्ष जति भयो।
ए, यस्तो आर्ट गर्नका लागि पर्फेक्ट हुनको चाहिँ अब कुनै एकजना व्यक्तिले, कुनै युवाले युवतीले चाहनुभयो भने कसरी सुरुवात गर्न सक्नुहुन्छ उहाँले?
त्यो त उसको आफ्नोमा भर पर्छ, उसले कति कति बेस्ट दिन सक्छ, कति मिहिनेत गर्न सक्छ।
त्योभन्दा पनि प्रोसेसिङ हुन्छ नि त, ललित कला क्याम्पसमा जाने अथवा कहाँ गएर कसरी सिक्ने त्यो तपाईँलाई थाहा छ नि।
त्यो त हुन्छ, इन्ट्रेस्ट हुनु पऱ्यो, इन्ट्रेस्ट भयो भने जे पनि गर्न सकिन्छ।
भने सबैभन्दा पहिला चाहिँ कति +2 सकेर जाने हो ललित कलामा?
हजुर, +2 सकेर अथवा आफ्टर एसएलसी पनि हुन्छ, कुनै कुनै कन्ट्रीमा के अरे कुनै कुनै कलेजमा त्यो चाहिँ।
एसएलसी, आफ्टर एसएलसी पनि हुन्छ। ए हे, ल हुन्छ, यहाँले थोरै समय दिनुभयो व्यस्तताको बावजुद पनि।
हस्,
यहाँको परिचय पाउँ।
नमस्ते, म चाहिँ विक्रम तामाङ, मेरो पुरानो घर चाहिँ दोलखा, अहिले चाहिँ काठमाडौँ बौद्धमा बस्छु।
हजुर, यो लाखे पनि तपाईँ आफैले पेन्टिङ गर्नुभएको?
हजुर,
यो चाहिँ कहिले पेन्टिङ गर्नुभयो?
हिजो गराएको थियो, फिनिसिङ भएको छैन, यसलाई फाइनल गर्नु बाँकी छ।
अझै फिनिसिङ बाँकी छ?
हजुर,
ए, यो चाहिँ लाखे भनेपछि नेवारी संस्कृतिमा पर्छ है?
नेवारी संस्कृति प्लस काठमाडौँको चाहिँ यो लाखे भन्छ यसलाई चाहिँ
लाखे नाच भन्छ नि, यो लाखे नाचको एउटा रूप है, एकजना व्यक्तिको लाखे नाचको पिक्चर होइन त?
एकदम।
यसको बारेमा अरू थप केही इन्फर्मेसन छ भने बताइदिनुहोस्।
त्यही हो, यसमा चाहिँ अब लाखे चाहिँ एउटा जुन नेवार समाजमा चाहिँ एकदम इम्पोर्टेन्ट भगवान् मान्छन् मान्छेले चाहिँ, त्यही हो।
त्यति मात्रै थाहा छ है।
हजुर
हुन्छ, अब यो फिनिसिङ भइसकेपछि पक्कै पनि सुन्दर, अझ सुन्दर हुनेछ होइन?
हजुर,
ल, फिनिसिङ भएपछि फेरि भेटौँला है त।
हस् हस्, धन्यवाद।
अहिले तपाईँको काममा अलिकति डिस्टर्ब भयो होला, माफ माग्दै तपाईँले दिनुभएको समयप्रति आभार प्रकट गर्छु।
अलि हस् हस्, धन्यवाद।
धन्यवाद। अब यहाँ चाहिँ के को पेन्टिङ हुँदैछ सर?
एउटा मन्दिर हुन्छ यहाँ चाहिँ।
यहाँ मन्दिर बनाउँदै हुनुहुन्छ?
हजुर,
नम्बर भन्नु त।
80765।
0 765।
हजुर, विक्रम।
विक्रम।
हजुर।
यहाँ मन्दिर बन्दैछ र यो मन्दिर अन्तिममा यस्तो बन्नेछ। उहाँले एउटा स्याम्पल लिइराख्नु भएको छ मन्दिरको। आर्टिस्टहरूले यसरी सहज रूपमै मन्दिरको पिक्चर तयार गर्न सक्नुहुन्छ, हामी देख्न सक्छौँ।
म कल बस्ने यहीँ के अरे यो आरबी कम्प्लेक्सकै अगाडि हो, नजिकै हो।
ए हस् हस्।
पेन्टिङ गरेको खिच्दैछु, पेन्टिङ गरेको कसरी पेन्टिङ हुन्छ भन्ने कुरा दर्शकहरूले देख्न सकुन् भनेर। यतिखेर मौसम अलिकति परिवर्तन भएको छ, पानी आउला जस्तो भएको हुनाले हामी अलि हतारमा छौँ।
यो भनिराख्नु पर्दैन कि
यद्यपि पिक्चर कसरी तयार हुन्छ भनेर हामी खिचिरहेका छौँ।
पानीमा नि हुन्छ क्या काम तपाईँको?
अलिअलि हुन्छ,
पहिला स्केच तयार हुन्छ कि यतिकै हो?
पहिला यस्तै स्केच गर्ने हो, रफली स्केच हुन्छ, त्यसपछि यसलाई भर्दै भर्दै जान्छ।
यो वाल पेन्टिङ चाहिँ धरहराको सिधै अगाडि सुन्धारा चोकमा हामी देख्न सक्छौँ। सुन्धारा चोक ठिक अगाडि यहाँ पानी पर्न लागेको कारणले गर्दाखेरि फोटो खिच्ने मानिसहरूको भिड अब कम हुँदै गएको छ।
बालेन सर हो नि त त्यो भयो नि।
हजुर, बालेन सरले यो जुन पेन्टिङ यस्तो गर्दै हुनुहुन्छ नि, यहाँलाई कस्तो अनुभूति भइरहेको छ यतिखेर?
एकदम बवाल नि,
बबाल भन्नाले राम्रो देखिएको छ, खुसी हुनुहुन्छ?
एकदम एकदम धेरै राम्रो, धेरै राम्रो, धेरै
या अब काठमाडौँ महानगरपालिकामा बालेन मेयर भएर आइसकेपछि यस्ता राम्रा कामहरू हामीले देख्न पाइरहेका छौँ होइन त?
एकदम नयाँ अनुभूति हो नि त।
तपाईँ कहाँ बस्नुहुन्छ?
मेरो त यता सीतापाइलातिर हो, घर चाहिँ अब जुम्ला हो भनौँ न।
हजुर, घर जुम्ला हो। सीतापाइला पनि महानगरभित्रै पर्छ कि?
सीतापाइला त पर्दैन होला, त्यो माथिल्लो लाइन चाहिँ यो नागार्जुन पर्छ।
ए, भनेपछि त्यहाँको स्थिति र यहाँको स्थिति कम्पेयर गरेर हेर्दाखेरि यहाँले के पाइराख्नु भएको छ?
त्यो त धेरै डिफ्रेन्स छ नि, त्यो त भन्नै पर्दैन। अहिले हामीले भन्दा भन्दै यो कामले देखिन्छ नि त, अहिले जो
हजुर,
कस्तो लाग्यो त यो छ नि, यो चमत्कारै भयो भन्छ नि त जनताहरू चमत्कार।
हेर्दाखेरि होइन एकदम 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 बवालै हो नि। हामीले पनि चाहेको यही नै हो, किनभने यो एक लट अगाडि चाहिँ फेरि यस्तो त्यो पेन्ट पनि अब बन्द गरेको थियो नि त, तर फेरि यो त्यही त नयाँ पुस्ताको नयाँ सोच होइन, नयाँ ढङ्गको काम, त्यही हो एकदम। त्यो जसरी हुन्छ सुन्दर देखाउने हो नि त। जेस बवाल छ, मलाई त एकदम दामी लाग्यो एकदम एकदम, त्यो त भन्नै पर्दैन।
के छ चमत्कारै भयो यहाँ है? के कुरा चाहिँ राम्रो लाग्यो स्पेसल्ली तपाईँलाई?
यस्तो छ, हामीले कुनै पनि कुरा जस्तै नराम्रो कोठा भयो भने त्यसलाई एकदम त्यो पेन्टिङ गरेर सजायो भने कति राम्रो हुन्छ होइन र।
हो हो,
यो पनि पहिला अब जस्तै भनौँ न त्यो संरचनाहरू ध्वस्तै थिए, अलि नराम्रै देखिन्थ्यो भने यसलाई सजाउँदा त त्यत्तिकै राम्रो हुने भइहाल्यो, त्यो वर्णनै गर्नु पर्दैन।
के छ सुझाव, सल्लाह सुझाव अन्तिममा मेयर साहबलाई?
सुझाव त यही हो, त्यसरी गर्दै जानुहोस् होइन, हामीहरूको युवाहरूको चाहिँ भरपुर साथ हुन्छ, त्यही हो।
बालेनको जय होस्।
जय नै होस्। हस् हस्, धन्यवाद।
हस्, नमस्कार।